पनि सुनका थिए अरे हाम्रा। त्यो सुनको पहिले बाहुन पुजारी चलाउँदाखेरि सुनको पन्या चाहिँ बाहुनले चोरेर लैजानु भएछ।
हजुर हजुर, चोरेरै।
चोरेर लानुभएछ।
ल हुन्छ।
त्यसपछि हाम्रो जस्तो शक्तिले कुलाइनले गर्दा उहाँ यहाँबाट गएपछि मर्नुभयो अरे।
हजुर,
त्यसपछि हामीले जानेपछि पनि अलिअलि सुने अनुसारको फिर्ता भएन होला यो।
हाम्रो त्यो चोरेको सामान फिर्ता भयो कि भएन? फिर्ता भएन, बाहुनहरूले फिर्ता दिएनन्।
हामी विगत लगभग शताब्दी अगाडिदेखि हामी यो पूजामा सामेल भएका छौँ र हाम्रो जिजु बाजेदेखि नै हाम्रो यो चलिरहेको अवस्था छ र हामीले बुझ्दा सुन्दा एउटा सुनेको हजुरबा बुवाबाट सुनेको कुरा हो। र लगभग हामी पहिला साधारण अलिअलि भएर खरको के अरे रुखो मुनि गऱ्यौँ, सानो टहरो बनाएर गऱ्यौँ।
अनि चाहिँ आज सिधै लमजुङबाट है।
अब पर्जुली थापाको कुल पूजा यो वर्षौँ र सयौँ वर्षदेखि चलिआएको एउटा परम्परा हो र कुलदेवताको पूजा गरेपछि हाम्रो सन्ततिहरूले राम्रो होला, हाम्रो छोराछोरीको राम्रो बाटो होला, भविष्यमा आफ्नो रोग व्याध हराउला र सम्पूर्ण पर्जुली थापा जहाँ पनि हुनुहुन्छ यो संसारभरि छरिएको सम्पूर्ण पर्जुलीलाई समेट्दै उहाँहरूको भविष्य राम्रो होस्।
सो आजको सुरुवात भइसकेको छ काट्नको लागि, तपाईँहरू देख्न सक्नुहुन्छ है।
भिड भडाका नगरिदिनु होला मन्दिरमा। यो पाखो घुमाउँदाखेरि रगत लाग्न सक्छ हजुरहरूलाई।
सरकारलाई म बिन्ती गर्दछु, यो गरिदिनु भएन भने यहाँका बासिन्दाहरू सबै पलायन भइराखेका छन्। यसलाई हजुरहरूले सरकारले पनि केही न केही अलिकति यसो हेरविचार गरिदिनु होला। अब यो पूजाको लागि चाहिँ म पनि यहाँको पाहुना हुँ।
राम्रो चाहिँ बोल्न पऱ्यो क्या यहाँ।
हुन्छ नि है। नमस्कार बा, आरामै हुनुहुन्छ? अनि आजको यो कुल पूजाको बारेमा केही भनिदिनु न। महारानी टाइम पनि सुरु भइसकेको छ होइन। अनि चाहिँ आज सिधै लमजुङबाट है। अनि म चाहिँ अहिले गाडीको साइडमा बसिरहेको छु, साथीहरू चाहिँ उता हुनुहुन्छ। अनि हामी चाहिँ आज विशेष गरेर चाहिँ कुलको पूजामा आएको है। अब यहाँको कुलको पूजाको चलन कस्तो छ, के छ, यो सम्बन्धी छ आज।
तातो पानी, तातो पानी, तिल पानी एकदम रमाइलो हजुर।
तातो पानी है, कस्तो भइरहेछ? रमाइलो भइरहेछ।
यो ठाउँको नाम चाहिँ जिता सातधारे भन्छन् यसलाई।
हजुर
यहाँ आज यो पर्जुली थापाहरूको चाहिँ कुलाइन पूजा छ है, त्यसको लागि चाहिँ हामीहरू नि आएको हो।
हजुर।
अब मन्दिर जाने तयारी हुँदैछ है। अब पाहुनाहरू नि यसो आइरहनु छ, कोही पोखरातिर, काठमाडौँतिर, चितवनतिर होइन, यस्तै छ, रमाइलो छ। अहिले मन्दिर गएपछि फेरि यहाँको केही दृश्यहरू, मन्दिरतिरको दृश्यहरू पनि देखाउँला होइन। अहिले चाहिँ हामी तयारीमा छौँ।
बोका गाइज, बोका बोका। अबको आजको पुलमा चाहिँ ट्याक्क काट्ने बोका चाहिँ उयो हो होइन। सब रेडी भइसकेको छ पूजापाठ गरेर, बोका पनि मजाले मानिसकेको छ। अनि आजको हाम्रो यहाँ आउनेको विशेष घरको धनी चाहिँ यता हुनुहुन्छ होइन। हेलो नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
अनि के के हुन्छ, कस्तो हुन्छ यहाँबाट सुरुबाटै माथि गइन्जेलसम्म, मन्दिर गइन्जेलसम्म, मन्दिरमा काटमार कसरी हुन्छ, के हुन्छ होइन, पूजा कसरी हुन्छ, सब कुराको बारेमा।
छोरो यता हेर्देऊ न एकचोटि, यता अङ्कलतिर।
हेलो।
हजुर नमस्ते भन न। लाज बानी युट्युब।
हामी माथि लाग्दैछ, हामी पर्जुली थापाको कुलानको पूजा हो। मध्य नेपाल 1 नम्बर लमजुङ जिता पूर्णबहादुर थापा। अब हामी चाहिँ लाग्दैछौँ कुलानको पूजाको उसमा मन्दिरतर्फ है। सबलाई धन्यवाद छ। सब राम्रो हो, सबैको राम्रो होस्, यात्राहरू सब राम्रो होस्, आँटेका कुराहरू पुगा भगवान्ले सब राम्रो रक्षा गरून्।
सो अब मन्दिर जानको लागि रेडी भइसकेको छ होइन। पछाडिपट्टि अब विनोद दाई गाडी चलाउँदै हुनुहुन्छ होइन। अनि अङ्कल चाहिँ अगाडिपट्टि ट्याक्क डालो लिएर बस्नुभएको छ।
अनि अर्को दाइ चाहिँ पछाडिपट्टि बोको लिएर बस्नुभएको छ। हामी चाहिँ अहिले माथि मन्दिर जाँदैछौँ है। अनि हामी चाहिँ गाडीमा यतिजना छौँ अहिले। सर र यतापट्टि हुनुहुन्छ, यता यता, अनि पछाडिपट्टि हुनुहुन्छ, अगाडिपट्टि पनि हुनुहुन्छ। अलिकति प्याका प्याकै छ अनि बाटो चाहिँ अलिकति कच्ची र अलिकति साँग्रो छ। फेरि अलमोस्ट हामी नजिक नजिक आइसकेका छौँ। अब हाम्रो गन्तव्य भनेको सायद अलिकति हिँड्नुपर्छ होला, किनकि अगाडि बाटो चाहिँ यस्तो छ होइन। अनि यताबाट चाहिँ हाम्रो दाइ चाहिँ ट्याक्क बोको डोर्याउँदै होइन,
कालो बोको कुल्यानलाई कालो बोको झ्याप्प हानेर च्याप्प सुप बनाउने झ्याप्प हान्ने हो।
कालो बोको बवाल छ होइन, दाइ पनि फुल जोसमा होइन।
समात्न कान्छ के गरे बे? ज्याकेट खोलेर राख्न लाग्यो।
अब ठ्याक्क पूजापाठ कार्यक्रम माथि भएको हुनाले चाहिँ अब माथिल्लो साइडतिर जाँदैछौँ हामी। हेर्दै जाउँ के कस्तो हुन्छ।
नानीहरूलाई भनेपछि अहिले माथिबाट हो होइन, माथि देउता छ नि, पूजा त हुँदै हो, देउता लिएर आउँछन् कि अहिले।
चुपाइदिएला चुपाइदिएला चुपाइदिएला, ल यता यता चुपाइदे चुपाइदे हो।
निकै गाह्रो भइरहेको छ यो टाँगो उठाउने यार, कति मोटो रहेछ। 3जना 4जनाले उठाउँदै हुनुहुन्छ त्यहाँबाट। अलिकति कडक रहेछ यो चाहिँ है। ल यतापट्टिबाट हेरौँ यस्तो छ। अर्को चाहिँ दुईजनाले मजाले उचाल्नु भएको छ। ल।
सो भर्खरै माथि मूर्तिमा गएर आइयो। अबको साइड छैन यतातिर हामी चाहिँ आएको चाहिँ हो त्यो माथि यताको माथिको साइडबाट हो। अब चाहिँ यता हामी चाहिँ काट्नको लागि चाहिँ यता जानुपर्ने रहेछ। यतापट्टि देखिएको चाहिँ हो उता छ नि त हिमाल, त अब पारीको साइड चाहिँ सबै हिमाल भयो। अनि यतापट्टि त्यो उतापट्टि साइडमा पार्किङ गरेको छ नि हो, त्यहाँनिर चाहिँ हाम्रो काट्ने ठाउँ रहेछ। पहिला चाहिँ हामीले माथि मूर्ति पूजा गरेर आइयो। अब यो बसले अलिकति डिस्टर्ब हानेको छ, बस ठ्याक्क त्यहाँबाट साइड लाउने बित्तिकै चाहिँ हामी चाहिँ अनि त्यसपछि सर अगाडि बढ्छौँ। मान्छे पनि कति हुनुहुन्छ यतापट्टिको साइडदेखि त लिएर सर यतापट्टि साइडसम्म यसरी वहीँसम्म हुनुहुन्छ होइन। हेरौँ कतिसम्म क्याप्चर हुन्छ सबै देखाउन पाएन, माथिसम्मै छ है। ल म झरेर अगाडिपट्टि जान्छु। सो मन्दिर चाहिँ उतापट्टि थोरै साइडमा हो। अब म चाहिँ यहाँ नजिकै नजिकै भन्दा पनि धेरै नजिक आइसकेको छु होइन। अनि यता पछाडिबाट चाहिँ नि अब बाजा गाजा सहित, बाजा गाजा अनि आफ्नो बोकासहित सबैजनाहरू आउँदै हुनुहुन्छ होइन। अब मन्दिर छिर्नुभन्दा अगाडि चाहिँ एक लट चाहिँ यहाँबाट चाहिँ सो हुन्छ। अनि उतापट्टि नि बबालै छ, हिमाल छ होइन, यतापट्टि मेन टावर छ, यहाँ चाहिँ पार्किङ पनि रहेछ होइन। अब यताबाट सबैजनाहरू आउँदै हुनुहुन्छ पछाडि पछाडिबाट। अब एकलट यहाँबाट क्याप्चर गरेर चाहिँ अनि हाम्रो अगाडि मन्दिरतिर चाहिँ सर्छौँ हामी।
छिटै यता हेरौँ, यतासम्म डेन्जर धेरै हुनुहुन्छ हेरेर होइन। मान्छेहरू अब यस्तो ड्रोन सट हान्नुपर्छ। निकै टाढा टाढासम्म लगभग लगभग 1000-1500 त धेरैजना मान्छे देखिरहेको छु मैले त आज। हेलो, माथि मूर्तिमा गइकन अब मन्दिरमा पनि आइसकेको छ हामी। अब पछाडिपट्टि देख्न सक्नुहुन्छ सबै अब बोकाहरूदेखि लिएर टाँगाहरू होइन, त्यो लामो लामो टाँगाहरू छ नि त, त्यो चाहिँ लिएर मान्छे यतैदेखि त्यतासम्म लाइन छ होइन। अब भर्खर त सुरु भएछ, भर्खर त मन्दिरमा आइसकेको छ। अब काट्ने कसरी होइन, अब त हेर्दा बाँकी नै छ। अब हेर्दै जाउँ यता के हुन्छ कस्तो हुन्छ। टाँगाहरू आउँदैछ। पहिला सर्वप्रथम त मेरो विचारमा यो टाँगाहरूलाई चाहिँ मन्दिरमा राख्नुहुन्छ होला, सायद मन्दिर घुमाउनुहुन्छ होला होइन। यो अगाडिको टाँगा चाहिँ एकदम गाह्रो भइरहेको थियो क्या, अघि नैबाट मैले हेरिरहेको थिएँ उहाँहरूलाई। अब चाहिँ यहाँ मन्दिर घुमाउने कार्यक्रम भइरहेछ।
सबै नाच होला।
सबैजनालाई नमस्कार, म बसन्त है। अनि मेरो नयाँ युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि म चाहिँ अहिले लमजुङमा छु। अनि लमजुङमा चाहिँ मलाई चाहिँ एउटा दाइले चाहिँ इन्भाइट गरेर चाहिँ म यहाँ आएको छु। अनि हाम्रो चाहिँ यहाँ कुल पूजा रहेछ। अनि कुल पूजा सम्बन्धी चाहिँ यतापट्टि दाइसँग चाहिँ मैले यहाँको अब हुन्छ नि त सबै कुराहरू, कुल पूजा कहिलेबाट सुरु हुन्छ, कसरी हुन्छ र आजका दिनसम्म के कसरी भइरहेछ र यहाँको पर्यटन विकासको लागि के गर्न सकिन्छ भन्ने कुराहरूको लागि चाहिँ यतापट्टि चाहिँ मजाले सोध्दैछु है। नमस्कार।
हुन्छ, नमस्कार। सर्वप्रथम त हाम्रो यो जुन हाम्रो लागि एउटा प्रचारको लागि हजुर पालिदिनु भएको छ, यो हाम्रो मिडियालाई गुरु आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण हाम्रो पराजुली थापा बन्धु, पौने गोत्र बन्धुले समेत हाम्रो यो परिवारलाई आभार व्यक्त गर्न चाहन्छौँ हामी। र हामी विगत लगभग शताब्दी अगाडिदेखि हामी यो पूजामा हामी सामेल भएका छौँ र हाम्रो जिजु बाजेदेखि नै हाम्रो यो चलिरहेको अवस्था छ र हामीले बुझ्दा सुन्दा एउटा सुनेको हजुरबा बुवाबाट सुनेको कुरा हो। र लगभग हामी पहिला साधारण अलिअलि भएर खरको के अरे रुखो मुनि गऱ्यौँ, सानो टहरो बनाएर गऱ्यौँ र बिस्तारै हुँदा हुँदै 2068 सालमा एउटा नयाँ मन्दिर स्थापना गरेर अलिकति विरोध गर्न खोजेका छौँ। साथसाथै हामी हाम्रो निशान जुन हाम्रो देवताहरू हुनुहुन्छ, हामी एउटा कुनै व्यक्तिको घरमा राखेर हामीहरूले लान ल्याउने गर्थ्यौँ। अलिकति हामीलाई त समस्या महसुस भएर हामीले यही सालबाट नयाँ निशान घर स्थापना गरेर नयाँ निर्माण गरेर त्यहाँ श्री पञ्चमीको दिनमा यो अष्टमी दिनमा हामीले त्यहाँ हाम्रो देवताहरू भित्राएर राखेर आज हामी त्यही नयाँ मन्दिरबाट हाम्रो कुल देवताहरूलाई विभिन्न आफ्नो रीतिरिवाज अनुसार डोलीमा चढाएर त्यहाँबाट अन्माएर हामी यहाँ मन्दिरमा लिएर आएका छौँ। र हामीले ल्याउने क्रममा एउटा रोचक छ, हाम्रो पञ्चेबाजा बजाएर सम्पूर्ण भाइबन्धु जुटेर बाजागाजाका साथ डोलीका साथ लिङ्ग ध्वजा पतङ्ग लिङ्ग जुन बलि दिने हाम्रो एउटा प्रचलन छ क्षेत्री बन्धुहरूको, सम्पूर्ण जुटेर हामीहरू र्याली गरेर रमाइलो गरेर मन्दिरमा आउँछौँ। र रमाइलो आएर हामीहरू यो जुन जहाँ मन्दिर पूजा हुन्छ त्यहाँ हामीले 5 पटक परिक्रमा गरेर मात्रै हामी पूजा सुरु गर्छौँ। र हाम्रो पूजा गर्ने क्रममा एउटा बेग्लै महत्त्व, एउटा बेग्लै विधि छ। हामी यहाँ एउटा सीमित तोकिएको व्यक्तिहरूले मात्रै हामी पूजा गर्छौँ। हाम्रो सीमित पालो हुन्छ अनि त्यो पूर्व त्यो बन्दिर जाने कुरा हुन्छ। र हामीले सुरुमा पूजा गर्दाखेरि हाम्रो यो पूजामा विशेष एउटा नौलो के छ भने हामीले कुनै पनि गुरु अनि ब्राह्मण लगाउँदैनौँ। सम्पूर्ण चण्डीपाठ पूजा सम्पूर्ण कुरा हामी गोत्रीय बन्धु पराजुली थापा बन्धुबाटै हामीहरू पूर्ण गरेका हुन्छौँ। र हाम्रो सुरुमा पूजा सुरु हुँदा चण्डीपाठ गर्छौँ, भित्र देवीको कुल पूजाको पूजा हुन्छ र भित्र पूजा सकेपछि अनि हामी बलितिर लाग्छौँ। बलि गर्दाखेरि हाम्रो एउटा भेडो र एउटा सेतो पाठो अनिवार्य हामीले त्यसलाई बलिको रूपमा हामीले सम्पूर्ण गोत्रीय बन्धुहरूको पराजुली थापा बन्धुहरूको हिसाबले हामीले त्यसलाई पहिला सुरुमा अर्पण गर्छौँ। र त्यो प्रसादलाई हामी यही स्थानमा छिटोभन्दा छिटो तयार गरेर सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामीले त्यो नैवेद्य बाँड्ने प्रयत्न गर्छौँ, पुर्याउने प्रयास गर्छौँ। र हाम्रो त्यसपछि हामी सम्पूर्ण ठाउँबाट आउने भाइ बन्धुहरूको क्रमशः रूपमा हामीले एउटा के मान्यता राखेको छौँ भने त्यो सबै टाढाबाट आउनुहुन्छ उहाँलाई प्रायोरिटी दिएर हामीले टाढाको व्यक्तिबाट हामीले बलि काट्दै काट्दै सहज बनाउँदै आएर एउटा सुविधा दिने हिसाबले हामीहरू बलिको प्रचार काट्ने सुरुवात गर्छौँ। लगभग हामी सधैँ विगत वर्षहरूको ठ्याक्कै रेकर्ड भन्न नसकौँला, यो वर्षको रेकर्ड भन्ने हो भने आज हामी 148 धुरी पराजुली थापा बन्धु गोत्रीय बन्धु उपस्थित भएका छौँ भने 139 बलि हामीले घर धुरीबाट आएको छ भने दुईवटा जुन बेग्लै बलि छँदैछ त्यो हाम्रो रह्यो। र हामीले यसलाई सकेसम्म व्यवस्थित गर्ने हिसाबले कर्म गर्ने प्रयास गरेका छौँ र कतिपय कुराहरूमा हाम्रो त्रुटि भएको छ भने सुधार्ने क्रममा छौँ। हामीसँग अहिले सर हेर्दाखेरि यो पार्टीको अथवा कुनै भौतिक संरचनाको अभाव भइरहेको छ। यसलाई हामीले अब आगामी वर्षहरूमा हामी यसलाई पुरा गर्ने प्रयास गरेका छौँ। र हामीले अहिले भर्खरै एउटा खुसीको खबर भनौँ, हाम्रै गोत्रीय बन्धु पराजुली थापा बन्धु, हाम्रै बन्धु कर्नेल रामबहादुर थापाज्यूबाट आफ्नो स्वर्गीय बुबा गङ्गाबहादुर थापाको स्मृतिमा लगभग 1 लाख प्लस खर्च गरेर हाम्रै सुविधाको लागि शौचालय निर्माण गरेर हस्तान्तरण गरेको अवस्था छ र उहाँलाई हामीले हाम्रो बन्धुबाट धन्यवाद सम्मान गरिसकेका छौँ। यसरी नै हामी पूजालाई विधिवत रूपमा आगामी वर्षहरूमा पनि हामीले यसलाई निरन्तर अझ सुधार गरेर अझ प्रगति गरेर अझ राम्रो गरेर लाने प्रयास गर्छौँ। र हामीसँग लगभग भारतमा बस्ने निवासी पश्चिम कञ्चनपुर, पूर्व झापा, बर्दिया, चितवन, हेटौडा, नवलपुर, पोखरा, गोर्खा, तनहुँको विभिन्न ठाउँबाट र लमजुङको त धेरै ठाउँबाट हामीहरू यो पूजामा जुटेर हामीहरूले यो पूजा सम्पन्न गर्ने गरेका र गर्ने गरेका छौँ।
सो हिजोको पूजा अनि आजको पूजा र भोलिको पूजाहरूमा तपाईँले के फरक पाउँदै आउनुभएको छ, यो कुरा पनि बताइदिनु न एकचोटि।
धन्यवाद हजुरलाई। यसो चाहिँ हिजोको पूजाभन्दा विगत जो शताब्दीको जुन सुरुवात भएको भनेका छौँ, पुरानो कुरा हामीलाई त्यति सम्भव नहोला, तर हामी प्रत्येक वर्ष हामीले यो सुधार हुँदै प्रगति गर्दै अथवा सुधार गर्दै ल्याएका छौँ। र विगतभन्दा हामी एउटा हामीलाई समस्या के हुन्छ भने टाढाबाट आउने पाहुनाहरूलाई अलिकति व्यवस्थापन गाह्रो भयो कि भन्ने एउटा अर्को गुनासो छ। त्यसलाई समाधान गर्नको लागि हामीले यस वर्ष मात्रैबाट अलिकति नयाँ सुधार गर्ने प्रयास गरेका छौँ। र हामी हुँदासम्म यहाँ एउटा यस जुन ठाउँमा हाम्रो मन्दिर छ, यहाँको गाउँवासी एउटा उच्चस्तरीय समिति निर्माण भएको छ र समितिहरूले निरन्तर वर्ष वर्षमा मिटिङ गरेर उहाँले के कसरी पूजालाई सञ्चालन गर्ने भनेर एउटा मिटिङ बस्नुहुन्छ, भेला बस्नुहुन्छ र हामी बाहिरको बन्धुहरूलाई निर्देशन दिनुहुन्छ। त्यही अनुसार हामीहरू यसमा लाग्छौँ।
समग्र भन्नुपर्दा हामी विगतका वर्षहरूको भएको त्रुटिहरूलाई सुधार गर्दै हामी आगामी वर्षहरूमा अझ सुदृढ गरेर यसलाई अझ प्रचार प्रसार गरेर अझ कोही छुटेका भाइबन्धुहरूलाई समेटेर हामी अगाडि बढ्ने प्रयत्नमा लागिरहेका छौँ।
अन्तिममा केही भनिदिनुहोस् ल।
हुन्छ, फेरि पुनः मैले यहाँहरूको संस्थालाई भुरी भुरी आभार व्यक्त गर्न चाहेँ। यहाँहरू पोखरादेखि आउनुभएर हाम्रो यो जुन पजुली थापा बन्धुको गोत्र, पौडेल गोत्र बन्धुहरूको जुन कुल पूजाको लागि प्रचार गर्नको लागि यहाँहरूले दुःख पाइदिनु, त्यसको लागि मैले आभार व्यक्त गर्दै पुनः एकपटक म यही बन्धुहरूकै एउटा छोरा भाइ परेँ र हामी एउटा जिम्मेवारी खटेका छौँ। यसलाई हामीले अहिले मैले भनिसकेँ, जुन विगत केही ठुलो कार्यक्रम गर्दाखेरि अहिले भनिसकेँ 100-150 मान्छे जुटाएर 100-150 खसी पाठा बलि दिएर गर्ने कार्यक्रम सानो छैन। यसलाई हामीले कुनै त्रुटिहरू भएकोलाई सुधारेर जाने प्रयत्न छौँ र यो मिडिया जो जसले सुन्नुहुन्छ, कहीँ हाम्रो गोत्रीय बन्धुहरू छुट्नु भएको छ भने उहाँहरू हामीसँग सम्पर्क गर्नु, हामी उहाँसँग समेटिएर साझेदारी गरेर उहाँसँग मित्रता बढाएर अगाडि बढ्नेछौँ। र साथसाथै हाम्रो यो कार्यक्रमलाई कहीँ कतै केही त्रुटि देख्नुभएको छ भने हाम्रो भाइबन्धु लगायत अन्य कुनै यस्तै मित्र, कुनै भाइबन्धु, कुनै अन्य बन्धुहरूले पनि यसलाई रचनात्मक सुझाव दिएर हाम्रो अगाडि बढ्नको लागि सहयोग गरिदिनु भनेर अनुरोध गर्दै पुनः एकपटक यो संस्थालाई, हजुरहरूको मिडिया संस्थालाई आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
सो अब मार हान्ने टाइम पनि सुरु भइसकेको छ होइन। भेट्छ क्या त यहाँ ढुक्क बस्नु न, भेट्छ क्या।
भिड भडका नगरिदिनु होला मन्दिरमा। यो पाखो घुमाउँदाखेरि रगत लाग्न सक्छ हजुरहरूलाई। बर्दियापछि आउँदैछ कञ्चनपुर 2 तयारी हुनु होला।
सो आजको सुरुवात भइसकेको छ काट्नको लागि, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ बर्दियाबाट सुरु हुँदो रहेछ है, बर्दियाबाट सुरु भइसकेको छ। अहिलेसम्म दुईटा पाठा ढलिसकेको छ। अब हेर्दै जाउँ कतिवटा पाठासम्म झर्छ है।
झापा कोही हुनुहुन्छ? एउटा तयारी हुनु है।
सो बर्दियाबाट सिधै झापा पुगेको छ है।
क्रमशः।
ए गोदारमा के गर्ने के गर्ने, एउटा त भो दाइ कतिवटा बिहे गर्ने। ए भने जस्तो यो जोडी पाइएछ, अझै तिमीलाई दाइ मोटी नै चाहिएछ। अरे।
दाइ त थिए दाइ आइपुगे बाउ पनि।
सो दाइ नमस्कार।
नमस्ते, आराम एकदमै।
सो आरामै हुनुहुन्छ? सो पोखरादेखि टाढो कुलपूजामा होइन हजुरसँग मजाले भेटघाट गर्न पाइयो, रमाइलो भइरहेछ।
हजुर हजुर
यताउता इन्भाइरोमेन्ट हेर्दा पनि एकदम के रमाइलो भइरहेछ होइन।
हजुर
र आजको यो कुल पूजाको बारेमा विशेष केही कुराहरू गरिदिनुहोस् न।
हजुर, हुन्छ, धन्यवाद। यसको लागि भाइलाई धेरै धेरै धन्यवाद छ। र यो हामी थापा पर्जुली थापाको कुल पूजा यो वर्षौँ र सयौँ वर्षदेखि चलिआएको एउटा परम्परा हो। र कुलदेवताको पूजा गरेपछि हाम्रो सन्ततिहरूले राम्रो होला, हाम्रो छोराछोरीको राम्रो बाटो होला, भविष्यमा आफ्नो रोग व्याध हराउला र सम्पूर्ण पर्जुली थापा जहाँ पनि हुनुहुन्छ यो संसारभरि छरिएको सम्पूर्ण पर्जुलीलाई समेट्दै उहाँहरूको भविष्य राम्रो होस्, फ्युचर राम्रो होस्, उहाँहरूको सधैँ सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामीले कुलपूजाको आज सम्पन्न गरेका छौँ। यसमा सम्पूर्ण हाम्रो भातृ सङ्गठनहरू आउनु भएको छ, यसमा हामी खुसी छौँ र यसमा म पनि सम्मिलित छु र साथमा मेरो भाइ जो अहिले क्यामेराम्यान हुनुहुन्छ, हजुरको पनि ठुलो यहाँ योगदान छ। आउने दिनहरूमा यसको प्रचार प्रसार गरेर यसको रेखदेख, अझै यहाँ भएका असुविधाहरूलाई सुविधाजनक गराउने र भगवान्लाई कोही गल्तीहरू भएको छ भने अझै पनि क्षमा मागेर आउने दिनहरूमा नयाँ सन्ततिले हामीले जसरी हुन्छ यसलाई अगाडि बढाएर देवता कुललाई, भगवान् सबभन्दा ठुलो देवता भनेको कुल हो, कुललाई हामीले सन्तुष्टि र उहाँलाई खुसी पार्यौँ भने हामी यसै खुसी छौँ र हाम्रो भविष्य पनि र भविष्यको सन्ततिहरू पनि खुसी छन्। र यसको साथमा आज भएको यो कार्यक्रम सुसम्पन्न हुँदैछ र अन्तिम अवस्थामा आइसकेको छ र आउने दिनहरूमा अब 5 वर्षपछि फेरि हामी यसलाई निरन्तरता दिनेछौँ र आफ्नो कमी गल्तीहरूलाई अझै सुधार्नेछौँ र यो ठाउँ, यो गाउँ र यो पाखो पँधेरो लगायत यो हाम्रो जो कुलको मुख्य थान भएको ठाउँ छ यसलाई हामीले अझै सुदृढ गरेर यसलाई राम्रो गर्नु छ र विकसित गर्नु छ। यो नै हाम्रो आउने दिनहरूमा लक्ष्य हुनेछ।
सो म पोखराबाट यहाँ आउँदाखेरि होइन यो ठाउँ त एकदम पर्यटकीय हिसाबले पनि सम्भावना बोकेको एकदम ठाउँ जस्तो लाग्छ। यो सम्बन्धी हजुरको जिज्ञासा के छ?
यसमा यो अवश्य नै हजुरले भनेको कुरा एकदम यसमा दुविधा केही पनि छैन, बिल्कुल नै सराहनीय छ। र यो एउटा पहाडी चिताकोट लमजुङ स्थित मध्य नेपाल एक चिताकोटमा अवस्थित यो कुलदेवताको वरिपरिको सिनेरीहरू अझै हामीले राम्रोसँग अरूलाई देखाउन पाइरहेको छैन समयको अभावले गर्दाखेरि। यहाँ प्राय प्याराग्लाइडिङ पनि भविष्यमा सम्भावित क्षेत्र छ यो, र साथमा पर्यटकीय स्थल छ। त्यस्तै किसिमको यहाँका भौतिक सामानहरू योजनाहरू बनाएर हामीले त्यो एउटा कुनै टुरिज्म प्लेसहरू बनाएर भविष्यमा पर्यटकीय स्थल हामीले बनाउन सकिन्छ।
सो धेरै धेरै धन्यवाद हजुरलाई होइन। प्याराग्लाइडिङको कुरा गर्ने बित्तिकै चाहिँ होइन, उता मैले टेकअप पनि हेरिसकेको छु अनि ल्यान्डिङ पनि हेरिसकेको छु र हाम्रो अब यहाँको अब गाउँ समुदायदेखि लिएर वडा अध्यक्ष सहितको मान्छेहरूले एकदम हेल्प गर्नुभयो भने चाहिँ होइन, यो ठाउँमा चाहिँ प्याराग्लाइडिङको चाहिँ एकदमै धेरै सम्भावना छ है, सम्भावना भयङ्करै छ। हाम्रो सुरुवात पनि यहीँबाट गर्न सकिन्छ अनि हाम्रो होमस्टे लगायत अरू ठाउँहरू त एकदमै मजाले छ। बाँकी विस्तृत रूपमा अब छेडी हुन्छ नि त्यो इन्डिङमा के भन्न चाहनुहुन्छ त्यो पनि भनिदिनु न।
सारांशमा म यो भन्न चाहन्छु कि जहाँ पनि हाम्रो पर्जुली दाजुभाइ थापा दाजुभाइहरू हुनुहुन्छ, आफ्नो यो समयमा भन्दा पनि योभन्दा पहिला पनि अरू समयमा आएर टाइम दिएर यो ठाउँमा हामीले राम्रो किसिमको विकास भविष्य छ यो ठाउँ र यो कुलदेवताको सधैँ संरक्षण गर्नुपर्ने छ। अझै धेरै कामहरू बाँकी छ, यसमा कसैले पनि दोमत गर्नुहुन्न र कोही पनि काम हुन्छ क्लियर कट हुनु पर्यो र काम गरिसकेपछि त्यो कामको गर्नभन्दा पहिलाको सुरुवात, बिचमा र मध्यवधिमा र इन्डिङ भएपछि सम्पूर्ण दाजुभाइलाई जहाँ जहाँ पनि हुनुहुन्छ सबै अवगत गराउन नितान्त आवश्यक मान्दछु र जय कुलदेवता। नमस्कार,
धेरै धेरै धन्यवाद हजुरलाई।
Welcome. धन्यवाद।
नमस्कार।
नमस्कार, मेरो प्रेमबहादुर थापा।
सो हजुरको शुभ नामबाटै सुरु गरिदिउँ न। प्रेमबहादुर थापा।
हजुर,
हजुर कताबाट कहाँ सबै कुरा भनिदिनु, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
म यही अहिले मध्य नेपाली एक पऱ्यो होइन।
हजुर।
पहिलाको हाम्रो यो जिता गाविस वार्ड नम्बर 5 पर्जुली गाउँ जामुने बोल्छ।
ए
हाम्रो यहाँ पर्जुली धेरै पहिलो पुस्ताबाट आएर धेरै पहिलो पुस्ताबाट यो चलिरहेको होइन।
हजुर
हामीले त्यसमा हाम्रो पुजारी सिस्टम जहिलेबाट चल्यो, अब पुर्खेलु कैयौँ सयौँ वर्षभन्दा पहिला भनौँ न, हामीलाई नि यथार्थ कति वर्ष भन्ने थाहा छैन।
हजुर। वास्तवमा यो ठ्याक्कै कुलपूजा कहिलेबाट सुरु भएको चाहिँ ठ्याक्कै भनिदिनुहोस् ल।
यो कुलपूजा त सयौँ वर्षभन्दा बढी भयो क्या।
सयौँ वर्ष भइसक्यो र विगतका दिन र आजका दिनमा के फरक पाइरहनु भएको छ कुल पूजाबाट र हामीले कुल पूजामा कसलाई मान्छौँ यो कुरा नि भनिदिनुहोस् न।
यो कुलपूजामा हामीले हाम्रो गोत्र र जस्तो हाम्रो भाइ वंश जति जहाँ अड्किएका पनि छन् ती थाहा पाउने र जस्ता खालका मान्छे कुलपूजा गर्न पाउनु भएको छैन।
हजुर।
हाम्रो गोत्रले, हाम्रो त कौडन्य गोत्र भयो होइन, ती कोही पनि आउन सक्नुहुन्छ।
हजुर
हामीहरूको धेरै पहिलाबाट चलिआएको सिस्टम अनुसार हाम्रो पहिला कस्तो थियो, यो बाहुनलाई नल्याउने नराख्ने भन्ने कुरो हाम्रो सुनको मन्दिर या डाडु पन्नियो के थियो, बाहुनहरूले
हजुर हजुर। एकछिन एकछिन है, यो डाडु पन्डियो बारेमा पनि केही बताइदिनु न।
डाडु पन्नियो सुनका थिए अरे हाम्रा। त्यो सुनको पहिला बाहुन पुजारी चलाउँदाखेरि सुनको पन्निया चाहिँ बाहुनले चोरेर लैजानु भएछ, चोरेर लानुभएछ।
हजुर हजुर। चोरेरै?
त्यसपछि हाम्रो जस्तो शक्तिले कुल्यानले गर्दा यहाँबाट गएपछि मर्नुभयो अरे।
ल हुन्छ। हजुर।
त्यसपछि हामीले जानेपछि पनि अलिअलि सुने अनुसारको फिर्ता भएन होला यो,
हाम्रो त्यो चोरेको सामान फिर्ता भयो कि भएन? फिर्ता भएन, बाहुनहरूले फिर्ता दिएनन्।
फिर्ता भएन। त्यसपछि चाहिँ नि हामीले कयौँ सुनेपछि अहिले हालसालको कुरा पनि एकपटक हाम्रो यहाँ ठुलै मान्छे नेता जस्तै हुनुहुन्थ्यो हाम्रो बाजे लोकबहादुर थापा, उहाँहरूले एकजनालाई बोलाउनु भयो अरे।
हजुर। उहाँको नाम भन्न मिल्छ? लोकबहादुर थापा। हजुर
उहाँ आएर प्रसाद खाएर जाँदाखेरि यस्तै हाम्रो मौसम भएको बेलामा अचानक गएर उनको घरमा गएर चट्याङ पऱ्यो अरे ती बाहुनी आमाको घरमा मरिन भन्ने पनि यो सुनाइमा छ कि यो धेरै पुरानो कुरो चाहिँ होइन, मैले देखाएँ नि त, करिब हामी जन्मिएपछिकै कुरो आउँछ, यो यथार्थै हो।
हजुर। तपाईँले देख्नुभएको कि सुनाइयो? त यथार्थै हो नि यो। हजुर
र त्यसपछि अहिले हाम्रो अघिल्लो पालोमा पनि बाहुनको घरबाट ल्याएको पाठो नछिनिएको हुँदा अहिले अर्को भक्कल भनेर त्यसको साटो भनेर यस्तो भयो भनेर अहिले ल्याएर अर्को गर्नुभयो।
हजुर। भन्नाले विगतको विषयमा यो हुन्छ नि त, यो भएर चाहिँ अहिले चाहिँ अर्को गर्नुभयो।
यो यही अघिल्लो पालोकोमा छिन्निएन बाहुनको घरको उहाँले नि अर्काल गर्न त्यस्तै चलाक खालकै मान्छे हुनुहुन्थ्यो र त्यसरी ल्याउनु भयो।
हजुर। अनि हाम्रो यो कुल पूजा गर्नको लागि चाहिँ नेपालको हुन्छ नि, नेपालको त अनेकौँ जिल्लाहरू छन्, 77वटा जिल्ला पुगिसकेका छन् होइन। अब टाढा कहाँदेखि आउनुहुन्छ र नजिक कहाँदेखि आउनुहुन्छ यो सम्बन्धी बताइदिनु न।
हाम्रो पूर्व झापाबाट आउनु दुई तिनजना आउनुभयो है।
हजुर
तिनजना मध्येबाट उहाँलाई मैले खोजिरहेको थिएँ, मैले चिन्छु पनि, उहाँ घर पनि पुगेको छु है झापामा।
हजुर
झापामा उहाँलाई चिन्छु। अनि कैलालीमा हुनुहुन्छ 3-4 घर कति हुनुहुन्छ। कैलाली चाहिँ यही पूजाहरीकै घरको पहिला पूजा गरिन्थ्यो, हामीले यही यो घरबाट निकालिन्थ्यो।
हजुर।
उहाँबाट आउनु कैलालीबाट कतिजना आउनु, सबभन्दा टाढा रेची भनेको पूर्व झापा कैलाली, पश्चिम कैलाली
पश्चिम कैलाली भयो, पूर्व चाहिँ झापा भयो।
झापा भयो।
अनि यो बिहानैबाट कार्यक्रम सुरु भइसकेको छ, अब यो कार्यक्रम कति टाइमसम्मको हुन्छ?
अब हाम्रो यो त अहिले अब हामीले यहाँ पूजा गरियो, भर्खर पाठो छिनेर सकियो होइन।
हजुर।
हाम्रो अहिले यहाँ जस्तो मान्छेको अभावले गर्दा हाम्रो यहाँ ढिलो भइराखेको प्रसाद दिने भन्ने चलन हुन्छ नि, त्यो प्रसाद हामीले अब बनाएर कतिसम्म रहनुहुन्छ तीहरूलाई बाँडेर त्यो सिद्धाएपछि अब हामीले यो धुरी बिछेको लगाइन्छ र त्यो प्रसाद दिएर बाँडी सिद्धाएपछि हामी यहाँबाट फेरि डोलीमा हालेर यही बाजासहित ल्याएर अहिले नयाँ बनाएको मन्दिर देख्नुभयो, देख्नु हजुर?
माथि मूर्ति। हजुर, मन्दिर।
मन्दिरमा लगेर हाम्रो यो जति सामानहरू छ त्यो चाहिँ नि हामीले त्यहाँ लगेर फेरि भित्राएर
हजुर,
अव्यवस्थित रूपले ताला चाबी लगाएर त्यसपछि बल्ल हामीहरू भाइ बल्ल भित्र गइन्छ, हामी घर गइन्छ। घर जाँदा लगभग तपाईँको 8, 9, 10 त बज्छ बज्छ।
8-9 बज्छ है। अनि म पनि पोखराबाट आएको होइन।
हजुर।
मैले यसो हेर्दाखेरि पछाडि हिमाल देख्छु, अगाडिपट्टि डाँडा काँडाहरू देख्छु होइन। पर्यटन सम्भावना पनि बोकेको ठाउँ जस्तो लाग्छ होइन। तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
यो ठाउँ हाम्रो धेरै राम्रो, मौसमदेखि लिएर हावापानी हरेक कुराहरूमा एकदम राम्रो छ। तर पछाडि यो कसरी भन्दा हाम्रो दाजुभाइहरू यहाँबाट हिँडिसक्नुभयो।
हजुर।
त्यस कारणले मैले तपाईँको काशीबाट आए पनि एउटा समिति बनाऊँ, चितवनबाट आए पनि समिति बनाऊँ, काठमाडौँको समिति बनाइदिउँ, दमौलीमा को समिति बनायौँ। त्यस्तो भयो भने अब हाम्रो मेरो विचारमा त्यसो गरिदिनु पाए हाम्रो पछिसम्म पनि यहीँ चल्थ्यो कि पूजा भन्ने लागेको हामीले चलाउन सकिन्न भन्ने मलाई अनुभव भइसकेको छ।
अनि यो समग्रमा अब इन्डिङै गरौँ होइन, समग्रमा चाहिँ के भन्न चाहनुहुन्छ अब तपाईँको यो जताततै छरिएको यो तपाईँको फ्यामिली छ नि, यो फ्यामिलीहरूलाई के सूचना दिन चाहनुहुन्छ?
जति मैले यही सूचना दिन चाहन्छु कि जति पनि छन् हाम्रो वंशहरू, हाम्रो कौडने गोत्र भन्ने जहाँ पूजा गर्न नमिलेका कति अल्पत्रका हुनुहुन्छ होइन, उहाँहरू पनि यहाँ त्यहाँदेखि यो मन्दिरको संरक्षणको लागि समिति बनाऊँ।
हजुर।
मान्छे बाहिर देश विदेशमा छन् भने कहीँ कमाएर आएर कहाँ कहाँ टुरको लागि हिँड्छन् भनेपछि हामी यो पूजामा आउनु त 4 दिन पहिला आएर प्रत्येक समितिको दुई चारजना दुई चारजना गरेर यसलाई चाहिँ यहीँ यत्तिकै यथास्थितिमै राखौँ भन्ने कुरो मेरो विचार छ कि यो ठाउँबाट अन्त लाने प्रोसेसिङ गरिराखेका छन् मान्छेले, यसलाई लान नदिउँ। हामी समिति भएर आएर पहिलेबाट काम गर्न पाएँ, मलाई त्यो नै यहीँ चलाइराख्न पाएँ।
भनेपछि हाम्रो समग्रमा अब यहीँ सुरुवात यहीँबाट भएको र इन्डिङसम्म पनि यहीँ गरौँ भन्ने हजुरको चाहना छ।
यहीँ भइरहोस्।
र अब कोही हुन्छ नि छुटेपुटेका मान्छेहरू, यिनीहरूको लागि पनि समग्रमा भन्नुपर्दा अब तपाईँको अब हुन्छ नि त जात र आफ्नो गोत्र पनि भनिदिनु न सँगसँगै।
हाम्रो अब पराजुली, हाम्रो अहिले पराजुलीमा आयो होइन जातमा, हाम्रो कौडने गोत्र भनेर गरिन्छ, कौडने गोत्र पराजुली थापा भनेर लेखिन्छ हामीले।
हजुर हजुर।
यही हो हाम्रो गोत्र।
ल हजुरलाई धेरै धेरै धन्यवाद होइन, यहाँको बारेमा राम्रो कुराहरू गरिदिनु भयो होइन।
हजुरलाई पनि धन्यवाद।
ल
हजुरलाई पनि धन्यवाद। अझ अझ बढाउनुहोस् र यो हाम्रो समिति गरेर यहीँ यथावतै राख्ने पूजा गर्ने प्रोसेसमा तपाईँ पनि जानुहोस्। तपाईँले पनि त्यसरी नै अरू मान्छे जुटाएर केही दिन पहिलादेखि नै आएर तपाईँले पनि समितिमा राखौँला, त्यसो गर्नु पऱ्यो भन्ने मेरो यही छ है।
ल हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर ल।
नमस्कार,
नमस्कार, म आरामै छु।
आरामै हुनुहुन्छ? अनि आजको यो कुल पूजाको बारेमा केही भनिदिनुहोस् न।
म अब यही ठाउँको यही गाउँको भएर अब आफ्नो छिमेकी वडामा परेको 1 नम्बर वडाको अब आज कुलपूजा भएको हुँदा म यसको बारेमा केही बताउन चाहन्छु।
हजुर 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 हजुर, एकदम मजा भइरहेछ। ल केही बताइदिनुहोस्, आजको यो कुल पूजा कसरी चल्थ्यो, आज कस्तो भएर भोलि कस्तो हुन्छ, यो सम्बन्धी बताइदिनुहोस् न। अनि यो गाउँको बारेमा यहाँबाट के के देखिन्छ, कस्तो देखिन्छ, पर्यटन हिसाबले पनि बताइदिनुहोस् है।
ल अब दर्शकहरूलाई नमस्कार, हेरिदिने श्रोताहरूलाई नमस्कार। अब हाम्रो हेर्नुहोला, हाम्रो यहाँ हेर्नुहोस्, अब यो कुलपूजा थापाको कुलपूजा हेर्नुहोस् यो स्थितिमा छ। अहिले यहाँदेखिको चितवनदेखिको लिएर माडी पोखरा, काठमाडौँ, अब चितवन सबै भएर यहाँ दमौली भएर हाम्रो गाउँको अहिलेसम्म हाम्रो 2 बजीदेखिको बलि हान्न सुरु गरेको, अहिलेसम्म बलि हानेर भ्याइएको छैन। अब हाम्रो यस्तो छ, यो यहाँ यस्तो छ भनेर गाउँको विकट क्षेत्र हो यो। हाम्रो यो 1 नम्बर वडा मध्य नेपाल नगरपालिका 1 नम्बर वडामा यस्तो विकट ठाउँमा पनि हाम्रो यहाँका बासिन्दाहरू यति सक्रिय भएर आफ्नो कुल पूजाको लागि अब यस्तो सक्रिय भएर हेर्नुहोस्, यति कहाँ कहाँबाट आफ्नो हिन्दू धर्मको लागि आस्था गरेर कहाँ कहाँबाट कति पाल्नु भयो भन्ने कुरा हजुरहरूले यो हेरेर दृश्य हेरेर बुझिदिनु होला, अब अवलोकन गरिदिनु होला। र यहाँ के चाहिन्छ के चाहिँदैन अब हाम्रो नेपाल सरकारले पनि यो कुरा अवलोकन गरेर हाम्रो अब यो तान्द्राङ टक्सारबाट हाम्रो जिता भएर हाम्रो अब उता बिमिरी भान्जिङ अब उता बेसर जाने रोड अहिलेसम्म आजभन्दा 28 वर्ष पहिले ट्याग खोलेको, अहिलेसम्म यो सुचारू हुन सकेको छैन। यसलाई सुचारू गरिदिनु होला। सरकारलाई म बिन्ती गर्दछु, यो गरिदिनु भएन भने यहाँका बासिन्दाहरू सबै पलायन भइराखेका छन्। यसलाई हजुरहरूले सरकारले पनि केही न केही अलिकति यसो हेरविचार गरिदिनु होला। अब यो पूजाको लागि चाहिँ म पनि यहाँको पाहुना हुँ। हाम्रो थापा पराजुली थापाको पूजा हो। हेर्नुहोस् त यहाँ कति यति भिड भडाका छ। अहिले लगभग 250 जति मेढा बलिदान भयो होला। अब त्यसमा पनि हजुरहरूले भन्नु होला हाम्रो यो थापाहरूको कुल कति सक्षम छन् र शक्तिवाला छन् भन्ने कुरा यो चाहिँ सबै हाम्रो नेपालवासीले, नेपाल सरकारले पनि बुझिदिन पर्यो र यहाँको अब यो विकासको लागि चाहिँ अलिकति केही न केही पहल गरिदिन पर्यो भन्ने म नेपाल सरकारसँग अनुरोध गर्दछु। अब अरू भन्ने कुरा त के छ र, हेर्नु होला धुलो उडेको छ, के भएछ हेर्नु यहाँ अब कति जनसङ्ख्या छ हेर्नुहोस्, यहाँ गाडी घोडा पैदल यात्रु कति हुनुहुन्छ त्यो चाहिँ हजुरहरूले सुनिदिनु होला। अब भन्न त अब मलाई यहाँको अलिकति म टाढेको परेको हुनाले मलाई पनि केही थाहा छैन। मलाई पनि केही दुई शब्द बोल्न मन लागेको हुनाले, मैले यहाँको स्थिति देखेको हुनाले, यहाँको जमघट भएको हुनाले मलाई पनि केही दुई शब्द बोल्न मन लागेको भएर मैले बोल्दैछु। अब यसमा क्षमा प्रार्थी छु। धन्यवाद।
हाम्रो यो पर्यटन हुन्छ नि त, मलाई यहाँ आउने बेलासम्म पछाडिपट्टि हिमाल देख्दो रहेछ, अगाडिपट्टि फाँटहरू देख्दो रहेछ। त्यो पर्यटन विकासको लागि पनि केही शब्दहरू बोलिदिनु न।
अब पर्यटन विकासको लागि चाहिँ अब म पनि त्यति अब सानैमा अब देश अब केही आफ्नो केही प्रगति नभएपछि म पनि इन्डियातिर बसेर केही सानो जागिर खाएर घर बसेको हुँ। मलाई पनि यहाँको बारेमा केही थाहा छैन। तर नेपाल सरकारले चाहिँ के गरिदिनु पर्यो भने अब हाम्रो टक्सार जिता अब यसलाई चाहिँ पर्यटन क्षेत्र चाहिँ घोषित गरेर केही न केही सरकारले चाहिँ केही न केही राम्रो काम गरिदिनु पर्यो, त्यति जान्छ।
ल ल, नेपाल सरकार होइन, मैले बुझेअनुसारले चाहिँ मजाले हाम्रो ठाउँमा चाहिँ पर्यटनको लागि चाहिँ एकदम सम्भावना बोकेको ठाउँ रहेछ। पछाडिपट्टि हिमाल पनि मजाले देख्छ, अगाडिपट्टि फाँट पनि मजाले देख्छ। त्यो कारणले गर्दा पनि म पनि विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो पर्यटकीय हिसाबले चाहिँ यो ठाउँलाई चाहिँ एकदम प्रमोटेड गरिदिनुहोस् ल। र हामी चाहिँ आज अब कुल पूजाको बारेमा भन्दा नि कुल पूजाको परिस्थितिमा आएको, अब कुल पूजाको बारेमा नि केही भनिदिनुहोस् ल।
अब कुलपूजाको बारेमा हाम्रो यहाँको संस्कार त अब अलि मलाई पनि अलि त्यति ऊ छैन, भए पनि अब हाम्रा यहाँका अध्यक्षज्यू चाहिँ अब भित्रै बिजी हुनुहुन्छ, त्यस कारणले मैले केही पनि भन्न सक्दिनँ।
हजुर
किनकि यो 1 नम्बर वडा पऱ्यो, मध्य नेपाल नगरपालिका 1 पऱ्यो, जिता मध्य नेपाल नगरपालिका 2 टक्सार पऱ्यो। टक्सार हुँदाखेरि मलाई यहाँ जिताको केही पनि कुलपूजाको लागि केही पनि अनुभव नभएको हुँदा मलाई त्यति थाहा छैन।
हजुर
तर म आजै हो आएको, यो टक्सारमा चाहिँ टक्सारबाट म जितामा कुलपूजामा आएको आजै हो। आज आउँदाखेरि यो भिडभाड यहाँका जनता अब सबै कुरो देख्दाखेरि चाहिँ मलाई चाहिँ यति मन यति उत्सव भयो कि अब यो भन्नै नसक्ने छ।
हजुर
यहाँ हेर्नुहोस्, यस्तो ठाउँमा आएर यति हेर्नु त, यो हाम्रो हिन्दू धर्महरूले हेर्नु त कहाँ कहाँ के के गरेर हेर्नु त, कहाँ कहाँबाट पूर्व मेची पश्चिम महाकाली तक अब जनसमुदायहरू आएर यहाँ यस्तो देवी देउरालीको आफ्नो कुलको भनेपछि यति दर्शन गर्नुभएको छ। यसलाई चाहिँ धन्यवाद दिनपर्छ।
नेपाल सरकारले पनि यहाँ केही न केही प्रगति गरेको हुनपर्छ भन्ने म त्यति चाहन्छु। नेपाल सरकारले पनि त्यही अनुमति दिन्छु कि केही न केही गरेर देखाउन सक्न पर्यो।
धन्यवाद छ दाइ हजुरलाई है। हामी यो बसेको ठाउँमा अब इन्डिङमा भन्नुपर्दा अब सबै कुराहरू भइसकेको छ। त हाम्रो विनोद दाई धन्यवाद भन्न चाहन्छु विनोद दाईलाई चाहिँ होइन, किनकि यस्तो रमणीय ठाउँमा लिएर आउनुभयो विनोद दाईले। तर टेकअप चाहिँ यहाँबाट गर्ने हो, ल्यान्डिङ चाहिँ त्यहाँ गएर गर्ने हो, अनि धार्मिक चाहिँ जता गर्ने हुन्छ। हाम्रो डाँडा काँडा हो अझ बेस्ट भनेको चाहिँ उहाँ देखेको छ नि चौतारो माथि, त्यो चौतारोको ठ्याक्कै यतापट्टि साइडको मुनिपट्टिबाट टेकअप गऱ्यो भने चाहिँ अझ वाइल हुन्छ होइन। कति छ कति छ क्या पर्यटनको क्षेत्रमा हिसाबमा हेर्ने हो भने चाहिँ अब कतिसम्म सम्भावना छ भन्ने कुरा चाहिँ अब तपाईँलाई मैले बताइसकेँ। बाँकी भनेको चाहिँ अब तपाईँहरूले चाहिँ आफ्नो ठाउँको आफ्नो तरिकाले विकास गर्न सक्नुपर्छ। केही कुरा अब छ भने चाहिँ मजाले कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ पूजा पनि सकियो गरेर भन्ने है। ल हुन्छ सबैजनालाई बाई बाई।